मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम आजको यस भिडियो क्लासमा तपाईँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा मोस्ट इम्पोर्टेन्ट विषयवस्तु लिएर म डिआर सर उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा हामीले चाहिँ लेखाविधि र लेखापालनको भिन्नतालाई बुझ्दैछौँ। It means accounting र बुक किपिङ। लेखाविधि भनेको अकाउन्टिङ, लेखापालन भनेको बुक किपिङको बिच चाहिँ के भिन्नता छ, कस्तो भिन्नता छ, यो कुरा आज चाहिँ हामी यो भिडियो क्लासबाट बुझ्छौँ। र योभन्दा अगाडि पनि मैले लेखाविधि भनेको के हो र बुक किपिङ के हो, यसको भिडियो क्लास मैले अलरेडी नै अगाडि नै अपलोड गरिसकेको छु। यदि तपाईँले त्यो भिडियो क्लास हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा पनि मैले यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ, अथवा माथि आई बटनमा पनि मैले यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। त्यो क्लास हेरिसकेपछि तपाईँले आफैले पनि लेखाविधि र लेखा अभिलेखनको फरक छुट्याउन सक्नुहुनेछ। र तपाईँ आज भर्खरै यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरिदिनुहोस् र लाइक गरिसकेपछि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पहिले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सब्सक्राइब गरिसकेपछि नजिक रहेको नोटिफिकेसन बेललाई पनि यहाँले क्लिक गरिदिनुहोस्, ताकि यस्तै किसिमको भिडियो क्लास अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। त हामी विषयवस्तुतिर जाउँ। मैले अलरेडी भनिसकेँ, आजको विषयमा हामीले accounting versus book keeping, what is accounting and what is book keeping, यी दुईटै टर्म्स बिचमा के भिन्नता छ, यो भिन्नतालाई आज हामी बुझ्दैछौँ। त हेरौँ, मैले यहाँ टेबलमा बनाइरहेको छु, हेर्नुहोस् त, लेखा विधि र लेखा पालनको भिन्नता चाहिँ यो टेबलबाट हामीले बुझ्न सक्छौँ। मैले टेबलमा तिनवटा कोलन चाहिँ बनाएको छु, हेर्नुहोस् त। यहाँ चाहिँ आधारहरू, भिन्नताका आधारहरू छन् भने यहाँ चाहिँ बुक किपिङ भनेको के हो अथवा बुक किपिङका टर्म्सहरू मैले यहाँ लेखेको छु। त्यसै गरी यता चाहिँ लेखाविधि रहेको छ। हेरौँ, यी बुक किपिङ र अकाउन्टिङमा के भिन्नता छ। मैले सर्वप्रथम नम्बर 1 मा अब्जेक्टिभ्सको आधारमा, उद्देश्यको आधारमा पनि यसलाई भिन्नता छुट्याउन सकिन्छ। बुक किपिङको उद्देश्य के हो कि वित्तीय कारोबारहरूको नियमित र व्यवस्थित अभिलेख राख्ने। यसको मुख्य उद्देश्य चाहिँ, बुक किपिङको मुख्य उद्देश्य चाहिँ वित्तीय कारोबारहरूको नियमित र व्यवस्थित रूपमा अभिलेख राख्ने हो भने लेखाविधिको उद्देश्य के हो कि नाफा नोक्सानको स्थिति पत्ता लगाउनु र वित्तीय अवस्थाको चित्रण गर्नु। लेखाविधिले चाहिँ के गर्छ कि नाफा नोक्सान पत्ता लगाउँछ र वित्तीय अवस्था, अब यसको मतलब ब्यालेन्स सिट तयार पार्न पनि यसले सहयोग गर्दछ। त्यसपछि दोस्रो नम्बर पोइन्टमा हामी हेरौँ, ज्ञान र सिप, स्किल एन्ड नलेजको आधारमा हामीले यसलाई डिफ्रेन्टाइट गर्न सक्छौँ। त बुक किपिङतर्फ हामी हेरौँ, लेखाशास्त्र सम्बन्धी विस्तृत ज्ञानको आवश्यकता पर्दैन है। अब बुक किपिङको लागि चाहिँ त्यति धेरै ज्ञान, नलेज आवश्यकता पर्दैन, सामान्य नलेजले पनि अभिलेखन राख्न सकिन्छ भने लेखाविधिको लागि चाहिँ लेखासँग सम्बन्धित लेखाका सिद्धान्तहरूको पूर्ण ज्ञान र विश्लेषणात्मक क्षमताको आवश्यकता पर्दछ। यसरी हामी यसलाई छुट्याउन सक्छौँ। त्यसपछि अर्को पोइन्ट्सतिर जाउँ हामी। तेस्रो नम्बरमा हामी हेरौँ त, कार्यको प्रकृतिको आधारमा, नेचर अफ वर्क, अभिलेखनतर्फ हेरौँ, लेखा अभिलेखनतर्फ निरन्तर चलिरहने प्रकृतिको हुन्छ, जुन कनिष्ठ कर्मचारीहरूबाट सम्पादन गरिन्छ। हेर्नुहोस् त, बुक किपिङ, लेखा अभिलेखन चाहिँ निरन्तर चलिरहन्छ, व्यावसायिक स्थापना कालदेखि निरन्तर रूपमा चलिरहन्छ भने जुन चाहिँ कनिष्ठ कर्मचारी भनेको निम्न स्तरको कर्मचारीहरूबाट सम्पन्न गरिरहेका हुन्छन्, अभिलेख राखिरहेका हुन्छन्। तर लेखा विधि चाहिँ विश्लेषणात्मक प्रकृतिको हुन्छ, जुन वरिष्ठ लेखा विज्ञहरूबाट सम्पन्न गरिन्छ। यसरी कार्यको प्रकृतिको आधारमा यसलाई छुट्याउन सक्छौँ। त्यसपछि यहाँ हेरौँ अर्को नम्बरमा कार्यको आधारमा, बेसिक फङ्सन्सको आधारमा। बुक किपिङको कार्य चाहिँ वित्तीय कारोबारहरूको अभिलेख राख्नु हो। वित्तीय कारोबार भए गरेको वित्तीय कारोबारहरूको सिस्टमेटिकली अभिलेख राख्ने कार्य चाहिँ बुक किपिङको हो भने लेखा विधिको कार्य के हो भने अभिलेख राखिएका कारोबारहरूको विश्लेषण गर्ने, व्याख्या गर्ने र सम्प्रेषण गर्ने कार्य गर्दछन्। यसरी हामी कार्यको रूपमा पनि छुट्याउन सक्छौँ भिन्नता। त्यसपछि लास्ट 5 नम्बरमा हेरौँ, चरण, स्टेजको आधारमा। बुक किपिङ चाहिँ पहिलो चरणमा है, बुक किपिङ भनेको पहिलो चरणको कार्य हो। मैले यहाँ लेखेको पनि छ, हेर्नुहोस् त, पहिलो चरणमा लेखा अभिलेखनको कार्य गरिन्छ भने यहाँ हेरौँ, यतातिर एकाउन्टिङतिर हामी हेरौँ, लेखा अभिलेखनको कार्य समाप्त भइसकेपछि मात्रै लेखाविधिको कार्य प्रारम्भ हुन्छ। त्यसैले यो चरण स्टेजमा हामीले के बुझौँ कि बुक किपिङ भनेको पहिलो चरणको काम हो। पहिले चाहिँ बुक किपिङ गर्नु पर्यो, लेखाभिलेखन गर्नु पर्यो। अनि लेखाभिलेखनको कार्य समाप्त भइसकेपछि दोस्रो चरणमा चाहिँ मात्रै लेखाविधिको कार्य प्रारम्भ हुन्छ। त्यसरी पाँचवटा भिन्नताहरू मैले यहाँलाई देखाइरहेको छु। यी कुराले यहाँलाई सजिलै परीक्षामा यदि सोधे पनि लेख्न सक्नुहुन्छ। Visit again our YouTube channel. यस्तै किसिमको तपाईँको परीक्षा उपयोगी भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस् र केही सल्लाह सुझाव भए तल कमेन्ट सेक्सनमा चाहिँ अवश्य कमेन्ट गर्नुहोस्। हस् त, धन्यवाद। Best of luck for your examination.